नमस्कार। केही समय अगाडि मैले एउटा भिडियो अपलोड गर्दै साउदी पनि ईरान इजरायल युद्धमा कुद्छ कि क्या हो, सामेल हुन्छ कि क्या हो भनेर चाहिँ एउटा विचार व्यक्त गरेको थिएँ। अनि केही साथीहरूले चाहिँ हावा कुरा, यस्तो असम्भव कुरा किन गरिरहेको भनेर भन्नुभएको थियो। र आज 4 वर्षदेखि रसियासँग युद्ध गरेर पास भएको युक्रेन साउदीको रक्षाको लागि भनेर चाहिँ साउदी पुग्दाखेरि उहाँहरूले पनि बुझ्नुभयो होला, साउदी पनि यो युद्धमा होमिन्छ भन्ने एउटा वातावरण बनिरहेको थियो क्या। त्यही भएर चाहिँ मैले यो कुरा भनेको थिएँ। वास्तवमा यो सामान्य कुरा होइन। जब साउदीले या खाडी मुलुकहरूले आफ्नो डिफेन्स सिस्टम मजबुत बनाउँदैछन्, यसको मतलब साउदी अरेबिया प्रत्यक्ष रूपमा यो युद्धमा सामेल हुनेवाला छ। र सायद साउदी अरेबियालाई यसको बारेमा थाहा थियो पनि होला क्या। किन भन्नुहुन्छ भने हरेक राष्ट्रको आफ्नो आफ्नो इतिहास हुन्छ होइन, र इतिहासले कहिलेकाहीँ हामीलाई हुन सक्ने सम्भावित घटनाको सङ्केत पनि गर्छ, त्यसको बारेमा जानकारी पनि दिएको हुन्छ इतिहासले, र त्यसको लागि सजग हुनको लागि प्रेरित पनि गरेको हुन्छ क्या। भनेपछि साउदी अरेबियाको इतिहासमा सायद केही यस्तो कुरा थियो होला कि भोलि आफ्नो सुरक्षाको लागि तयार रहनुपर्छ भन्ने कुराको प्रत्याभूति गराएको थियो होला क्या साउदीको इतिहासले साउदीलाई। त्यही भएर पनि सायद साउदी यदि भोलि युद्ध भयो भने लड्नको लागि तयार नै भएर बसेको छ क्या। साँच्चै भन्नुहुन्छ भने पुरै साउदीभरि अमेरिकन बेस क्याम्प मात्र होइनन्, आफ्नो स्वयंको सुरक्षा प्रणाली पनि छ साउदीको। त्यही भएर साउदीले पाकिस्तानसँग पनि एउटा डिफेन्स डिल गरेको थियो। भोलि प्रत्यक्ष रूपमा यो युद्ध खाडीबाट हुनेवाला छ, किनकि उनीहरूलाई युद्ध गर्नलाई त्यत्रो समस्या नै छैन यदि उनीहरूले चाहे भने। किन भन्नुहुन्छ भने उनीहरू अलरेडी तयार छन् क्या, उनीहरूले युद्धमा उनीहरू नहोमिएका, प्रत्यक्ष रूपमा उनीहरूले भाग नलिएका मात्रै हुन्, उनीहरूलाई तयारी गर्नुपर्ने केही पनि छैन। किनभने खाडी मुलुकमा अमेरिकाका यति धेरै बेस क्याम्पहरू छन्, यति धेरै हतियारहरू स्टोर गरेर राखिएको छ। र साँच्चै भन्ने हो भने अहिले रसिया र युक्रेनको युद्ध खाडी मुलुकमा सिफ्ट भएको छ, साउदीमा सिफ्ट भएको छ भन्दा पनि हुन्छ। अब रसिया र युक्रेनले आफ्नो युद्ध रसिया र युक्रेनको बोर्डरमा गर्दैनन्, ईरान र साउदीको भूमिबाट लड्छन्। अर्थात् रसिया र युक्रेनको युद्ध अब ईरान र साउदीको भूमिबाट लडिनेछ क्या है। अब भोलिको दिनमा यो युद्धले कस्तो मोड लिन्छ, चाइना कता जान्छ, रसिया कता जान्छ, पाकिस्तान कता जान्छ भन्ने कुरा आफ्नो ठाउँको कुरा हो। तर अहिलेको अवस्थालाई हेर्ने हो भनेदेखि चाहिँ पुरै रसिया युक्रेन युद्ध खाडी अर्थात् मिडल इस्टमा सिफ्ट भएको छ। र यो युद्ध अब मिडल इस्टबाट, मतलब एकै ठाउँबाट लडिन्छ क्या, रणभूमि भयो क्या, अब मिडल इस्ट रणभूमि भयो। र तपाईँहरूलाई म अर्को एउटा जानकारी दिन्छु, के हो त्यो भन्नुहुन्छ भने इरानले साउदीमाथि अट्याक गरेको, इरानले दुबईमाथि अट्याक गरेको, इरानले कतारमाथि अट्याक गरेको कारण त्यहाँ अमेरिकाको एयरबेस छन् भनेर मात्र होइन क्या। त्यहाँ सिर्फ अमेरिकाले एयरबेस राखेको छ, त्यहाँ अमेरिकन हतियारहरू छन् भनेर मात्र इरानले खाडी मुलुकहरूमा आक्रमण गरेको होइन। धेरै लामो इतिहास जोडिएको छ यसमा, तपाईँहरूले के कति बुझ्नु भएको छ, तर यो इतिहास लगभग लगभग 7औं शताब्दीको कुरा हो क्या। यसमा त्यसमा चाहिँ एउटा कर्बलाको मैदान भन्ने एउटा किताब थियो क्या। र आज हुँदै गरेको यो युद्धको तयारी छ नि, आज जुन तरिकाले युद्धको तयारी गरिँदैछ नि, यो तयारी खास छ क्या। यदि तपाईँ यो युद्धलाई फलो गर्नुहुन्छ भने तपाईँले वास्तवमा यो युद्ध किन सुरु भयो अनि इरानी जनता के चाहन्छन्, यो दुईटा कुरा बुझ्नु एकदमै आवश्यक छ।